रहेछ है गाइस। कतार एयरपोर्ट कस्तो दामी पर्छ होला त।
Welcome to UK.
धन्यवाद, धन्यवाद।
कस्तो लाग्यो तँलाई युके?
यहाँ चाहिँ स्पोर्ट कार रहेछ। चाहिँ सुरु सुरुमा आयो भने तपाईँहरू हराउँछ रहेछ यार। म नि यताबाट जानुपर्ने, C13मा जानुपर्ने मान्छेहरू उतातिर अघि यताबाट गइरहेको रहेछ यार। पछि मान्छेलाई सोधेर, पछि एकजना हप्सी दाइलाई सोधेर, अनि त्यहाँबाट यसो गरेर चार पाँचजनालाई सोधेपछि मात्र म यतापट्टि मेरो डेस्टिनेसनमा आएको क्या। तर वाइल्ड मान्छे हराउनु रहेछ है यहाँ, कत्रो ठुलो के। हाम्रो नेपालमा कहाँ छ यत्रो ठुलो? के भयो? म चाहिँ एकचोटि त्यहाँ एकचोटि पार्कतिर जानु लाग्यो। खासमा चाहिँ पार्कतिर के चाहिँ हेर्न जानु लाग्यो खासमा म। र अघि चाहिँ म वाइल्ड निदाएछु गाइस, त्यही भएर मैले स्टार्टिङ नै गर्नै पाइनँ। यस्तो सरल। मान्छेहरू आफ्नै धुनमा छ क्या यहाँ। अघि म ऊ त्यहाँ माथिबाट गएको, यहाँबाट सुरु सुरुमा, अब त थाहा भयो नि त यहाँ पनि पार्क दामी लाग्यो अब भन्दा पनि। वाउ। त्यो चाहिँ पानी रहेछ है, त्यो चाहिँ पानी रहेछ, कस्तो दामी पानी रहेछ। यहाँ नै हराउने हो क्या म फेरि अघि जस्तो पनि। अघि माथिबाट गएको थियो, तर माथिबाट हेर्दा चाहिँ बब्बाल देखिरहेको थियो कि यो ठाउँ चाहिँ। कस्तो हेर्ने बनाएको थियो कि जङ्गल जङ्गल टाइपकै छ, तर एयरपोर्टभित्र हेर्नु कस्तो दामी बनाइदियो कि उनीहरूले। कस्तो मलाई चाहिँ सही लाग्यो है यो ठाउँ चाहिँ। मलाई बब्बाल लाग्यो यार यो ठाउँ चाहिँ। एयरपोर्टभित्र यार जङ्गल के। नेपालमा कहिले हो नि यस्तो यार? ल यहाँ हेर्नु फेरि। I love it. अनि के खिच्यो हौ यो खैरीहरूले यसरी यार? मलाई मन परेन त्यो। मलाई अहिले पनि निन्द्रै पुगेको छैन गाइस, जस्ट यत्तिकै डुलिरहेको छु म चाहिँ।
हेर्नुहोस् यहाँ अब मान्छेहरू सब ट्रान्जिट परेछ, कोहीको 4 घन्टा, कसैको 5 घन्टा, कसैको 6 घन्टा, कोही मान्छेहरू त्यहाँ मस्त छ क्या उनीहरू, कोही चार्ज गरिरहेछ, कोही चार्ज गर्दै यहाँ मस्त सुतिरहेछ, कोही ऊ त्यहाँ तास उनो खेलिरहेछ, कोही फोटो खिचिरहेछ। कस्तो मजा आयो क्या यहाँ यो ठाउँ, कतार एयरपोर्ट कस्तो दामी, बब्बा लाग्यो यो ठाउँ मलाई, सही हो। Everything is so मलाई पो झ्याउ लाग्यो गाइस, के गर्ने के गर्ने भयो। यस्तो निन्द्रा लागिरहेछ, यस्तो निन्द्रा लागिरहेछ नि, के भन्ने कि। लास्ट ज्यान पनि गलिरहेछ मेरो, एकदम गलिरहेछ। मेरो यो पछाडिको छ नि सबै, यो यता पछाडिको साइडको चाहिँ गुचीहरू अनि गुची, डियोर, लाइक एलभी, लुई भिटन ब्रान्डहरू छ यहाँ पछाडि। के गर्नु? Good morning, good morning. आज चाहिँ बाहिर त यस्तो चिसो छ नि, यहाँ बाहिर हेर्न सक्नुहुन्छ तपाईँले, you can C यहाँ यस्तो छ गाइस लन्डन। यहाँ मेरो लन्डनमा बाहिर यस्तो चिसो छ, हावा पनि बाहिरको यस्तो सिन छ। थाहा छैन म कहाँ कुन ठाउँमा बस्छु भनेर पनि। हिटर, अनि यताको हिटर यस्तो हुँदो रहेछ, अन अफ गर्ने पऱ्यो यहाँ रहेछ।
उता युनिबाट सक्छ होइन?
यहाँ आउन त सक्छु दाइ, सक्दै सक्छ, खै म्याप हेर्दै आउनुपर्छ।
त्यो घर हेर है, घरको नम्बर थाहा छ नि कति छ?
घरको त 6 1 ए 161 161 161 Ramsey Road.
6 ले।
फेरि हामी जाँदाखेरि फेरि अर्कै स्टेसनबाट चढ्छौँ, फेरि झर्दाखेरि अर्कै स्टेसनमा झर्छ होइन दाइ?
जे पनि हुन्छ,
फेरि
एउटै स्टेसन हुन्छ तर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ हुन्छ कि प्लेटफर्म। जस्तै यो जाने जाने मात्रै ट्रेन हुन्छ, उतापट्टि चाहिँ आउने मात्रै हुन्छ क्या।
ए
सब हामी यहाँबाट गयो, फर्केर आउँदा उतापट्टि हुन्छ क्या, उतापट्टिबाट चढ्छ।
मेरोमा फेरि सिटी म्यापबाटै डाउनलोड गरेको छु नि त, त्यही भएर।
गऱ्यो भने चाहिँ सक्छ।
यो गाडी त अहिलेसम्म रहेछ त दाइ, क्या चिक्ना देखिरहेको छ यो स्पोर्ट कार। एक लात हान्ने टिन बज्छ होला त यो। फरारी हो भने हो रहेछ। यस्तो बबाल छ, सेक्सी देखिरहेको छ। एक लात हान्यो भने बज्छ है त यो।
बज्नु त बज्दैन होला,
त्यो हल्काउनु त्यो
त्यो राखेकोले मात्रै।
Maryland Station.
Map भएन भने त यहाँ त एकदम गाह्रो। यो चाहिँ स्कुल हो कि अझै?
बच्चाहरूको स्कुल
बच्चाहरूको त ड्रेसै छैन क्या यहाँको त दाइ।
ड्रेस हुन्छ सानो सानो ड्रेसहरू।
अँ दामी दिइरहेको छ। यता पो छ त अनि। ए यहीँबाट जानु हो हामी।
यतै।
यो चाहिँ मेरो युनिको लोगो गाइस। ऊ यो इस्ट लन्डन, इस्ट लन्डन। हिजो हामी ऊ त्यहाँ झर्ने दाइ अगाडि स्ट्राटफोर्ड सिटीमा, हिजो त्यहीँ आएको थियो होइन हामी दाइ। अच्छा, नाइस नाइस नाइस। यहाँतिर जस्तो प्रायः जस्तो मान्छेहरू सबैले यो सिटी म्यापरकै थ्रुबाट हिँड्दो रहेछ नि त, बल्ल थाहा भयो। International students.
257 to Stratford.
के गर्नु गाइस, अब यस्तै छ। युकेमा अब युकेको लाइफस्टाइल सिक्दैछु कस्तो हुन्छ। म त यो युनि के जसले इस्ट लन्डन भन्ने सबै एउटै सिस्टम होला होइन, ठाउँ अनुसार फरक फरक उसमा हुँदो रहेछ नि दाइ युनि चाहिँ।
युनि पो एउटा त, क्याम्पस त छुट्टै छुट्टै हुन्छ।
ए नाम मात्रै युनि, जस्तै ब्रान्ड चाहिँ एउटै।
ब्रान्ड जस्तै हो, ब्रान्ड चाहिँ युनिभर्सिटी हो।
ए यो वेस्ट फिल्डमा गएको थिएँ हामी हिजो चाहिँ। क्यासिनो नै रहेछ त।
युकेको सबभन्दा ठुलो मल।
ए, यो वेस्ट फिल्ड भनेको। यहाँ त सब बिजी लाइफ मान्छेहरू यस्तो छ युकेमा गाइस। हामी कुनमा झर्ने त अहिले?
त्यो
ऊ त्यो कारहरूको निर होइन? ओके।
अपोजिटमा झर्छ उता।
म चाहिँ भर्खर आइपुग्यो युनिभर्सिटीबाट। घरमा पनि एक्लै छु आज, दाइ पनि छैन। क्या गर्ने त, मैले आज धेरै भ्लगहरू पनि बनाउनै पाइनँ कि, किनकि म आज अलिकति मेरै कामले बिजी थियो, लाइक युनिभर्सिटीको कामले। लास्ट टेन्सन मेरो युनिभर्सिटी चाहिँ चिप्स, पोट्याटो चिप्स रहेछ। यो सेलरोटी टाइप्सको छ गाइस। युके आएकोदेखि मैले यो मात्रै खाइरहेको छु। यस्तो यो के हो यो? किनकि यहाँ पछि यहाँको खानाहरू नै हामीलाई कस्तो नमिठो लाग्छ रहेछ कि गाइस। मलाई त्यस्तो भएर आएको आएदेखि 2 दिन भयो खाना पनि यस्तो। यो के हो यो? के काम गरेर अनि यो यस्तो रहेछ। हेलो, ओ यता यता यता, स्ट्रेट स्ट्रेट हेर्नु त। यतै हो, यतै हो। गाइस, भर्खर सुतेर उठेको थिएँ, कपालले हावा रहेछ मेरो। यहीँ त हो नि। 616 1061।
Welcome to UK.
धन्यवाद धन्यवाद।
कस्तो लाग्यो तँलाई युके?
अलिकति कस्तो हावा लाग्यो यहाँको वेदर एकदम चिसो लाग्यो।
तर कस्तो यो एरिया कस्तो अलिकति डर लाग्दो नि।
यो एरिया
अँ, मलाई त डर लाग्यो त्यो बाटो बाटोमा आउँदा आउँदै।
खै मान्छेहरू नमुना नमुना, यहाँ नमुना नमुना मान्छेहरू छ यो घरमा चाहिँ।
कुन चाहिँ
हजुर,
कसको घर हो?
यो नेपालीको
गेट लगाउनु
पर्दैन त्यो, त्यत्तिकै राखिदिनु।
ल अब निस्किने अनि त्यसकोमा म सामानहरू किनिदिन्छु।
मस्त नि।
तर कस्तो डर लाग्यो।
यहाँ सब नेपालीहरू हुन्छ कि, त्यही भएर यहाँ यतिकै माथि
14, 14, कहाँ हो माथि?
माथि नै।
हिँड्न, मलाई देखा न। चप्पल लाउनु हुन्छ?
अँ, मिल्छ मिल्छ। त्यही
सम्झिन आएन है घर जाँदा।
आउँदैछ भन्छ, खै दाइको पनि काम परेर जानु भएको थियो।
त्यसलाई म फोन गर्छु। त्यो आयो भनेर पुग्छु न त फेरि म उता जानुपर्छ कि लन्डन ब्रिज जाने हो घुम्न।
के गर्नु, जान त मन छ नि।
ल हेर्नु देख्छु अहिले।
यो चप्पल लाउनु है। ए ल, ए ल, ए
उतातिर चुप देखाउँछ।
यहीँ सजिलै होला नि। लास्ट हावा छ भनिरहेको थियो दाइले एकदम। त्यो हेर्दा
त्यो उसको पुल जस्तो छ त्यो, के अरे हाम्रो नेपालमा छ नि पुल यता एउटा हो।
चितवनमै राम्रो होला त्योभन्दा त।
तर टावर ब्रिज चाहिँ खतरा है फेरि।
त्यो घडीवाला चाहिँ जानु मन छ मलाई।
बिग बेन घडी होइन, बिग बेन।
ए, जे भयो नि नि।
अनि जाने पाउँ न बिस्तारै तर मेरो
एकचोटि मेरो यो युनिको काम सकाम, युनि काम सकाएपछि यो काम गर्ने हो, त्यो पछि चाहिँ अब जाने हो।
काम गर्ने होइन, काम अब भ्याकेन्सीहरू यतिकै पाउँदैन हेर। अब मैले एउटा ठाउँमा भनेको थिएँ, मान्छे ल्याइहाल्यो त ढिलो आएन। अब म नि खोज्छु, तँ नि खोज्ने, के गर्ने भन्दाखेरि चाहिँ
दाइले पनि भनिरहेछ।
त्यसले काम गरिरहेको छ नि।
छैन, दाइले छोडिदिनु भयो त्यो पहिलाको ठाउँमा त।
अब त्यसले त मेरो त छैन।
आउँछ बेला त स्कुल रहेछ त यहाँ नि।
अनि एक्सप्लोर गर्ने बाहिरतिर यत्तिकै घोप्टेर बस्ने होइन। जस्तो मान्छे देख्यो नि, ए हाई हेलो। लन्डनमा आएपछि तिम्रो मुखमा Thank you sorry, thank you sorry भन्ने त्यति हो।
अँ इङ्ग्लिस नबुझेर टेन्सन, हिजो बेइज्जत हुन्छ रहेछ इङ्ग्लिस नबुझेर। हिजो त्यो रिसेप्सनमा गएको अनि त्यसले के सो के भनेको थियो होइन, त्यो इङ्ग्लिस पनि अड्केर बोल्ने रहेछ, हो हो भन्दै के। अनि
एकदमै केयरफुल गाडीहरू सुइँ गएर सुइँ उठ्छ फेरि।
अनि यस्तो त्यो लाइनमा बसिरहनु पर्छ होइन? अनि
बुझ्दैन।
इङ्ग्लिसै नबुझ्ने रहेछ है गाइस, अरूभन्दा त्यही बेइज्जत लाग्ने रहेछ क्या। त्यत्रो वर्ष इङ्ग्लिस पढ्यो पढ्यो, तर इङ्ग्लिस यहाँ गएर उनीहरू
कति वर्ष पढ्छ, 2 वर्ष त पढ्छ है।
त्यत्रो इङ्ग्लिस पनि अलिकति बेइज्जत हुने रहेछ इङ्ग्लिस नबुझेर अरूभन्दा नि यहाँ युकेको मान्छेहरूले इङ्ग्लिस बोल्ने देखेर त।
अब मान्छेहरू त्यही होइन।
हजुर।
सरी भन्ने हो, thank you भन्ने हो, आफ्नो बाटो लाग्ने। कोही मान्छे त्यहाँ मरिरहेछ, के गरेर तिमी गयो भने तिमी उल्टो फस्छ।
ए।
बरु कोही मान्छे त्यस्तो यताउति भइरहेको चिलिम के मान्छेले मान्छेलाई मारिरहेको हुन्छ, केही नदेखा चाहिँ अन्ध भएरै जानुपर्छ यसरी।
ए, अरूलाई धर्म गर होइन आफू भन्ने रहेछ।
फस्न सक्छ। It depends on your luck.
त्यो त हिजो एउटा सुत्केरी थियो बा, कस्तो माया लाग्थ्यो यार, म त अनि हेल्प गर्थेँ।
होइन, किनभने मान्छेहरूको यहाँ अब उसलाई के भयो भने तिमीले गरेर आएको हो भनेर त्यसरी लाउन सक्छ, अनि आफै फस्न सक्छ। त्यही भएर।
त्यसपछि ओके ओके, त्यो भएर यहाँको मान्छेहरू आफ्नै धुनमा हुँदो रहेछ।
तिमी अब म त अब हेर, मेरो म पढ्ने कलेजमा त मेरो अब स्टार्टफोर्ड भयो, तिमीहरूकोमा कति नेपालीहरू होला, मेरोमा पुरै विदेशी विदेशी छ होइन।
हजुर।
अब हामी भए त खानेकुरा पनि बारेर खान्छ, उनीहरू त एक्लै पायो, उनीहरू एक्लै गम गम।
गम गम।
हामी पनि त्यही हो नि, एक्लै गम गम। भन्नु खोजेको उनीहरूमा के भन्छ, हामी जस्तो छैन कि उनीहरू।
अलिकति बाँडेर खानुपर्छ भन्ने टाइपको।
यसरी मिलेर गरौँ मिलेर गरौँ भन्ने छैन, सक्यो आफ्नो बाटो लाग्छ, सक्यो आफ्नो बाटो लाग्छ, हामी जस्तो हुँदैन हौ कोही पनि।
ए।
अब चाँडो हिँड त भाइ।
हजुर।
चाँडो हिँड, किनकि अझ हिँडेर अझ चार स्टप पो पुग्नुपर्छ। चर्च पनि जहाँ आउँछ यहाँ छ, कता
ऊ यहाँ छ, ऊ त्यहाँनिर देखाएको थियो दुइटा, येसु त दुइटा हो चर्च।
रोमन क्याथोलिक चर्चमा नि फेरि अर्कोतिर गइरहेको छ।
अरू नि हुन्छ र चर्च?
यहाँ नि हुन्छ, कति धेरै छ हौ बिलिभर्सहरू।
फादरहरू हुन्छ होला यहाँतिर पनि।
अँ, यो कुन चर्च हो?
अनि चर्च गाइस यस्तो हुन्छ है चर्च। त्यो भित्र जानु मन लागिरहेको छ, जानु पाउँछ हामीले एउटा चर्च देख्नलाई।
फेरि सम्झेर चाहिँ नहुने।
कस्तो?
त्यो त गराएर, त्यो त बौला हो, पागल। त लन्डन घुम्न आएको हो कि स्टुडेन्ट भिजामा आएको हो, कुरा थाहा छैन।
दाइ भने दाइ हो, अब म भने म हो नि त, म त काम गर्न आएको खासमा, काम प्लस पढ्नलाई। त्यहाँदेखि पानी आएन नम भनेको घरमा पनि दिमाग खराब भइरहेको छ।
जाउँ जाउँ, दादा पनि आउँदैन पस्नु।
अनि तपाईँहरूको चाहिँ कता हो नि?
हाम्रो
आर्सेनलमा?
वुलिच आर्सेनल भन्छ क्या।
ए।
त्यहाँबाट तलै तिमीलाई लग्छु एक दिन सक्न।
एक दिन फुटबल हेर्न जानु मन थियो।
होइन, जानुपर्छ, रमाइलो पनि गर्नुपर्छ।
होइन, जाने प्लान छ एक दिन, त्यो सानो सानो होइन, अलिकति ठुलो म्याचको बेला दाइ लान्छु भनिरहनु भएको छ। ए, दाइको साथीहरू छ यतातिर गर्ने।
सम्झेको चाहिँ छ।
उसको त्यो टन्ने त्यो चिने चिनेको मान्छेहरू छ क्या। त्यो
हाम्रो गाउँबाट थुप्रो आयो नि यसपालि।
को को आएको छ र? म मात्रै त आएँ नि।
अरू को को आउनु लाग्छ? अझ कति धेरै आउनु लागिरहेको छ?
खै को को आउनु लाग्छ, मेरो मैले चिनेकै दुईजना आउनु लागिरहेको छ, त्यही हो। कैलाश पनि आउनु लाग्छ।
को कैलाश?
अँ।
मैले त उसलाई त होइन केटी भनेर ह्याप्पी बर्थडे बहिनी भनेर त पछि त केटा पो रहेछ।
कैलाश आउनु लाग्छ, अनि त्यसपछि लेक पनि आउनु लाग्छ।
लेकले बिहे गरेको होइन?
बिहेमा त लिभिङ टुगेदर भनौँ, त्यस्तो नभनौँ न।
अनि कसरी बिहे गरेको त? ओम कि कसले पो बिहे गरेको?
खै उनीहरूको मलाई थाहा छैन, यो उनीहरू के गर्न आउनु लाग्छ।
होइन हौ, स्टोरी हालेको त होला नि।
यो चाहिँ के फ्रुट हो कि यो त? अलिकति टेन्सन छ गाइस, यस्तै छ है लन्डनमा। आयो यो बस त डेली चलिरहेको हुन्छ।
तर प्राय टाइममा चाहिँ होइन, गाडी एकचोटि छुट्यो भने लास्ट ढिलो आउँछ क्या, त्यो भएर एकदमै टाइमिङ चाहिँ यहाँ एकदम उस हुन्छ है फेरि।
ए।
पक्का हुन्छ।
रोकिहाल्छ नि अटोमेटिकली।
अनि कहिले कतिपय गाडीहरू डाइभर्सन।
पुलिस।
तर कोही मान्छेलाई चाहियो त जब यहाँ पनि चाहिँ आइने। तर it depends है सिचुएसनमा है, तर हतपत एक्लै आफै गएर हात चाहिँ नजाऊ, नजाऊ।
ए।
आफै फस्न सक्छ होला त।
ए।
आफू सतर्क भएर बस्नु।
मतलब अरूको धर्म गर्दा आफै आफै
हुनसक्छ। कर्म फुट्यो बेला।
अच्छा, बुझ्यो। म अबदेखि हेल्पै गर्दिनँ बरु।
हँ?
जेसुकै भएर त्यहाँ मरिरहोस्, त्यहाँ तडपिरह, म जाँदिनँ। एक्सिडेन्ट भए पनि त्यो अब मरिरहेको छ भने म जाँदिनँ त्यसलाई हेल्प गर्न।
जानु हुँदैन। हेर्ने हो, बरु पछाडिबाट हेर्ने हो। कोही मान्छेहरू गयो भने अब हुन्छ, तर आफू एक्लै उसो गरेर गयो भने अब कति मान्छेले नेगेटिभ वेमा लिन्छ, कति मान्छे अब सबै मान्छे नेगेटिभ भन्ने नि हुँदैन नि त।
ए।
त्यस्तो हुन्छ चाहिँ भनेको यहाँ।
यसको यो जब यो ट्रलीको लागि पनि 1 पाउन्ड हाल्नु पर्ने, के आपत्ति हो यो?
होइन हौ, पछि फेरि राखेर फेरि पछि उस गर्नु मिल्छ।
उयसमा के गाइस, यहाँनिर 1 पाउन्ड हाल्नुपर्ने है।
अहिले गाडीहरू।
टेन्सन। हजुर।
ट्रली चाहिन्छ कि एउटा?
ए, 1 पाउन्डको लागि के भिख मागेर बेइज्जत हुनु मात्रै।
के भिख माग्ने हो र नि?
जब 1 पाउन्डको लागि पनि पैसा।
अनि यत्रो सपिङ मलमा अनि म ब्याग बोक्दै हिँड्छु होला नि त,
के भयो त?
Can I have something? Do you have? I have 2 pound. I don't have one one. Do you have?
What?
1 pound.
You have to change your customer service.
Yes, oh my God. Thank you so much.
ए, भित्र चेन्ज गर्नुपर्ने। Customer service.